नमस्कार, म आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउँदैछु र मेरो निरन्तर रूपमा वाचन भइरहेको मेरो साहित्यलाई मन पराइरहनु भएको छ र मेरो साहित्यलाई निरन्तरता दिने क्रममा मैले आफ्नो साहित्यलाई प्रखर रूपमा अगाडि बढाइरहेको छु र मेरो कविताको शीर्षक छ आर्यापुरी। शीर्षकमा मेरो कविता। बोकेर शिखर राखी चन्द्र सूर्य हत्केलामा उठान निर्बन्ध छ। इतिहासका चम्कदो टाकुरी धरतीमा तुफान स्वच्छन्द छ। लहना तहनाका चाहना अनेक गन्तव्यका परिबन्ध छ। खुल्दैन थाँती अक्षरहरू शब्द तालामा साँचोकै सुगन्ध छ। पर्व उत्सव रीत रीतान्तर सम्म युग युगको चिनारी मन्द छ। देख्ने ती स्वप्न दृश्यका छाया आकृति नै गोलबन्द छ। स्वतन्त्रको अनेक उपहास अधीनकै अनेक फन्द छ। विश्व ब्रह्माण्डको आर्यापुरी स्वर्ग झैँ अति आनन्द छ। गुरु वशिष्ठ विश्वामित्र युग पुरुष यही धरतीका चालक छन्। इन्द्रलोकै हारे पनि स्वर्गलोकको मार्ग कर्ता कृपालक छन्। वेद वेदान्तले कहेका उपदेशकै अर्तीका सालक छन्। छन् सृष्टिमा चराचर स्वयंका अधिपति सुचालक छन्। दिव्य वाणी यो आर्य मुलुकमा छन् जिउने जुक्ति अनेक। छन् विश्व विधाता विश्वनायक उपाय एउटै मुक्ति अनेक। लगाई आकार इकार वर्ण वर्णको श्रुति सुक्ति अनेक। उपभोगका समतुल्य फाट आधारका उपयुक्ति अनेक। लगाई कुलो बनाई नहर बल्दैन टारलाई उद्यानको बनोट। उघार्दै पत्थरको पनि नयन रोप्दै सृष्टिका विज्ञान बोट। तपस्या ध्यान निराहार व्रत भई पुरुषार्थमा ली ज्ञान अठोट। पुकार्दै भज नृत्य मण्डपमै रमाउँदै भूमण्डलको यान छनोट। बनाई घर दरबार बसाली जग अस्तित्वको ढिक्का अनेक। चलाई पौजनी अनेक रमाई जमाई बनाई सिक्का अनेक। छन् ज्योतिमय ज्योतिर्मय शक्ति मिलाई चिटिक्क अनेक। गफ्फा गफ्फामा नाप्दै भाग्य नक्षत्र आहा ठिक्क अनेक। छन् अँध्यारा टल्काउने चन्द्रजुन तारा आतिथ्य अनेक। आफ्नै भाग्यका विश्वविधाता सृष्टि आदित्य अनेक। वर्षिन्छ सृष्टि असिना पानी हुरी टक्क समुद्रको छहारी। उड्छन् विमान यान अनेक सलल्ल गगन तारा चहारी। छन् गुणी महान निष्ठाका हुकुमी निष्ठाका आज्ञाकारी। महिमा अनेक छन् यस रत्नलोकमा छन् उत्तराधिकारी। महिमा अनेक छन् यस रत्नलोकको जन छन् उत्तराधिकारी। धन्यवाद। नमस्कार, म आफ्नो साहित्यिक वाचनलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छु र मेरो कविताको शीर्षक छ छायाँले भिजेका सपनाहरु। समतुल्य फाटका टाकुरीमा भिज्दै घामका ती पानस, उठ्दै बाष्पका ती किरण छिचल्दै आकाशका उठबस, बल्दै अग्निज्वालामा दन्केका प्रभातका यी रस, दिप्तिँदै लिप्तिँदै पहरा कन्दाहरूमा उठेका यी साहस, भारो पर्म गोठाला ती वस्तुका आहा खलोका ती हल, मनमग्नताको मधुर छायामा भिजेका यी वृन्दान्तल, लोहा मचाउँदैछ आरनमा तृष्ण ज्वालामा लगाई बल, हुलुका हुलुमा चिच्याउँदैछन् स्वर्ण गृहस्थलीको यो थल, पारी गाउँ वारी गाउँ टोलमा मिठा सभाको ठुलै छखल, बग्दैछ हातका ठेलाबाट निला पसिनाका यी निर्जल, हुल्ली पिट्दै माटो जगाउन यता थकालीका अनेक दल, जोतिँदैछन् पत्थर यहाँ उमार्न शिशिर बसन्तका हल, देखाई आँसुका कहाँ जानु यहाँ चिन्ताकै छन् ठुलै खलबल, फुट्छन् गडगडाई खरे पनि जब भत्कन्छन् बाँधका ती भल, छन् प्रकृति टम्म हावा गगनमा जसरी निश्चल, छन् माटोमै टाकुरी बरफका पानी छायाकै अनेक छल, गमेर ज्ञान घैँटा बगाई प्यासको आँतका अनेक मूल, छन् भिजेका सपना छन् विप्न सोचका अनेक हुलका हुल।
बाँझो उर्वरकै निम्ति प्यासमै तडपी दृश्यका अनेक काकाकुल, छैन ओखती चिन्ताको बिर्सिए चिन्ता हुन्छ अनि निर्मूल। लोकहितकै निमित्त यहाँ नियतिकै अनेक हुन्छ चिन्तन, मन हाँस्छ कहिले काहीँ एक्लै यहाँ जब आँसुको हुन्छ मन्थन। आशा अभिलाषा छन् थैलीभरि आश्चर्यकै हुन्छ गन्थन, तडपी अनेक चिन्तामा जितकै लागि अनेक हुन्छ रन्थन। विलासी खोज्दछ यो जीवन आनन्दको ढुकुटी हुन्छ बनोट, खुसीकै निम्ति यहाँ अनेक भाग्यकै बिलौरी हुन्छ छनोट। गन्दा गन्दै अनेक तिर्सना तिरस्कारकै हुन्छ यहाँ अनेक गनोट, खन्दा खन्दै यहाँ माटो मुनि पनि त सृष्टिको हुन्छ बोट। सुख शैल धनधान्य बन्न जीवन त्यागको हुन्छ परीक्षा, आकाश छन् चुलीमै पत्थरको पनि त हाँस्ने हुन्छ इच्छा। पुकार्दै कोटी देवलाई वरदान पनि त पूर्ण हुन्छ भिक्षा, भुल्दै भुलाउँदै जीवन लीलामा जीवनकै हुन्छ समीक्षा, भुल्दै भुलाउँदै जीवन लीलामा जीवनकै हुन्छ समीक्षा। हस्, धन्यवाद। नमस्कार, म आफ्नो साहित्यिक वाचनलाई निरन्तरता दिने क्रममा छु र मेरो कविताको शीर्षक छ पुकार आस्थाका मुर्तीहरुमा। दिगम्बर दिग्गज देवता प्रणम्यमको कोटी पुकार तिमीलाई, कल्परूपको आरती भज्दै पुज्दैछु निराकार तिमीलाई, दिव्य कल्प कल्पमा मूर्ति भई बसेका चमत्कार तिमीलाई, नित्य आरती भजनको जलमा अञ्जुली तिमीलाई, छन् बर पिपलु तुलसीका छारी नित्य मण्डल तिमीलाई, विशाल ब्रह्माण्डको चमक अर्पदै सत्य ब्रह्माञ्चल तिमीलाई, साक्षात मूर्तिमै अदृश्य वरको वायु अग्नि रसातल तिमीलाई, देउराली भन्ज्याङ शिखरको टाकुरी आचल तिमीलाई, बजाई घण्ट शङ्ख बाँसुरी तबला हजार नौमती तिमीलाई, अर्पदै आस्थाका विशाल प्रकृति सिंह बृहस्पति तिमीलाई, चढाई भेटी पुष्प नैवेद्य धुनका अनेक आरती तिमीलाई, घोडा बग्गीमा सैर गर्ने शक्ति हजार सारथी तिमीलाई, बटुली ज्ञान बटुली धन स्तुति बार बार स्तुति जप्ने तिमीलाई, रोएको माटो असाउने अमृत कुण्डको तला थप्ने तिमीलाई, माइल माइलमा वरदानको अन्तरिक्ष माइल नाप्ने तिमीलाई, कोटी कोटी प्रणाम गर्दछु सिंह ब्रह्माण्ड छाप्ने तिमीलाई, अटाई माटोमै समुद्र किनारको मूर्ति अनेकापुर तिमीलाई, कल्पनाकै संसार देखिने ज्ञानको रचनाकार तिमीलाई, कोरा कागजमै मन्दिरको स्तम्भ, कोरा कागजमै मन्दिरको स्तम्भ अहो चमत्कार तिमीलाई, 33 कोटी गणमा देवगण भइरहेको अवतार तिमीलाई, सम्झना कोटी कोटी उदाउँदो दृश्यका परिधि तिमीलाई, सिंह ब्रह्माण्डको विघ्नको पुकार करुणाको विधि तिमीलाई, पाइला पाइलामा गन्तव्यको खुसी रिद्धि सिद्धि तिमीलाई, अन्तर्दृश्यको मन मग्न ध्यानमा सुख समृद्धि तिमीलाई, यज्ञशाला जगियामा स्नेहको होम होमादि तिमीलाई, चढाई जीवन अर्पदै हिरा मोतीमा सुन चाँदी तिमीलाई, दियो र बत्ती जगाई आस्थाकै ज्योति मादी तिमीलाई, दुई दिनको चोला जिन्दगी अनेक अनेक बादी तिमीलाई, हाँसोमा आँसु घोलेर उपहारको रित झोली तिमीलाई, शब्दमा अमृत घोलेर, शब्दमा अमृत घोलेर आत्माको चोखो बोली तिमीलाई, लेपेर तिम्रै मूर्तिमा, लेपेर तिम्रै मूर्तिमा सजाई आकृतिको होली तिमीलाई, आहा यो सुन्दरापुरीमा मोलेर पत्थरलाई कुदेर मूर्तिमा माटोको रङ्गोली तिमीलाई, मोलेर यो माटोको रङ्गोली तिमीलाई। हस्, धन्यवाद।